नगरपालिकाहरूमा इलेक्ट्रिकल पढेको मान्छेहरू चाहिन्छ है। अनि अर्को कुरा अहिले पनि भर्खरै विज्ञापन खुलेको थियो इलेक्ट्रिकल विद्युत प्राधिकरणबाट, त्यसमा 700 जनाको खुलेको थियो, 700 जना। त्यसमा महिलाको त कोटै पुगेन, डिप्लोमा पढेको बहिनीहरू भेट्टाइनन्। सुदूरपश्चिममा 15 जनाको थियो, 15 जना पनि भेट्टाइनन् डिप्लोमा पढेको क्या। 3 इयर्स डिप्लोमा हो, त्यसमा चाहिँ 6वटा सेमेस्टर हुन्छ, सेमेस्टर सिस्टम हो, 6-6 महिनामा एभ्री 6 मन्थमा चाहिँ इक्जाम हुन्छ र त्यसको शुल्कवाला हो, 2 लाख लगभग त्यसमा खर्च हुन्छ, तर एकैचोटि तिर्ने होइन, 3 वर्षको ड्युरेसनमा हो त्यो चाहिँ पे गर्ने। र हामीले अर्को कुरा डडेलधुरा, बैतडी, यो सुदूरपश्चिमको 9वटै जिल्लाबाट एकजना हामीले फुल स्कलरसिपमा दिएको छौँ है, जसको हाइएस्ट जिपिए हुन्छ नि, त्यो हाइएस्ट जिपिए भएको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामी दिन्छौँ। र त्यसमा फेरि छात्रलाई चाहिँ एउटा अलग कोटा छ, फेरि छात्रलाई पनि अलगै कोटा छ, फुल स्कलरसिपमा दिन्छौँ हामी। इन्ट्रान्स टपर भयो, त्यो अहिले त इन्ट्रान्स छैन, अब सबभन्दा हाइएस्ट जिपिए ल्याउनेलाई पनि हामी सहुलियत दिन्छौँ। ती विभिन्न प्रकारका कुराहरू छन् यसमा चाहिँ। र यसमा 1.6 चाहिन्छ जिपिए, धेरै पनि चाहिँदैन, त तपाईँहरूको इम्प्रुभ भइहाल्छ। इम्प्रुभ भएपछि साइन्स म्याथमा 1.6, सबैमा 1.6, एग्रिगेट टोटल जिपिए चाहिँ 1.6 भयो भने पुग्छ त्यो है। अहिले अर्को कुरा अब यसको स्कोप चाहिँ धेरै छ क्या, हाम्रो प्रेजेन्टेसनै बनाएको थियो, हाम्रो माथिल्लो इन्स्टिट्युटमा जानुभएको छ सरहरू, हामी देखाउँदै थियो, धेरै स्कोप छ। अरू इन्जिनियरिङभन्दा इलेक्ट्रिकल इन्जिनियरिङको चाहिँ धेरै स्कोप छ। र हाम्रो यो सुदूरपश्चिममा एउटा भृकुटी स्कुलमा, एउटा हाम्रो स्कुलमा छ, एउटा चाहिँ पञ्चोदय धनगढी छ। सुदूरपश्चिममा दुईवटा स्कुलमा मात्रै यो डिप्लोमा प्रोग्राम छ के, अरूमा छैन। 18 महिने छ, प्राइभेट सेक्टरलाई पनि दिएको छ, स्कुलमा पनि छ, तर अरू छैन। त्यही भएर कम्पेरिटिभली हेर्दाखेरि अरू अरू इन्जिनियरिङको तुलनामा चाहिँ एकदमै राम्रो स्कोप भएको छ यसको। महेन्द्रनगरमै सिभिलका हेर्ने हो भने 8-10वटा स्कुल छन्, धनगढीमा त 15-20 होला सिभिल पढाउने, तर इलेक्ट्रिकलको त्यो दुईवटा मात्रै छ सुदूरपश्चिमभरि। र यसको अब यो डिप्लोमा गरिसकेपछि हामी सुब्बा तहमा दिन पाउँछौँ। दिन पाउने कहाँ भनेको यो एनइए, नेपाल इलेक्ट्रिसिटी अथोरिटी भन्छ नि, नेपाल विद्युत प्राधिकरणमा दिन पाउँछौँ, टेलिकममा दिन पाउँछौँ, अनि आयल निगमहरूमा दिन पाउँछौँ है, सरकारी के अरे त्यो अर्ध सरकारी सेक्टरतिर जाने हो भने। अर्को कुरा प्राइभेट सेक्टरमा पनि एकदमै राम्रो स्कोप छ। अहिले लगभग 450-500 जति हाइड्रो पावरहरू अन्डर कन्स्ट्रक्सनमा छन्, निर्माणाधीन छन्, बनिरहेछन् क्या। हाम्रो त्यहाँ पढेको विद्यार्थी कम्प्लिट नगरेको भए पनि हामीले यसले 6 सेमको इक्जाम दिएको भनेर स्कुलले कागज बनाइदियो भने उनीहरू पूर्वतिर हाइड्रोमा गएर 45-50 हजार मजाले खाइरहेछन्। कम्प्लिट भएको छैन डिप्लोमा, केही विषयहरू ब्याक छन्, अनि कम्प्लिट नभए पनि हामीले यो चाहिँ हाम्रो विद्यार्थी हो, 6 सेममा यसले इक्जाममा अपियर भएको हो, इक्जाम दिएको हो भनेर हामीले यदि पत्र बनाइदियो भने प्राइभेट सेक्टरमा पनि एकदमै राम्रो छ क्या। अर्को कुरा सेल्फ डिपेन्डेन्ट हुनु पनि सकियो। अहिले तपाईँ एउटा फ्यान जोड्नुहोस्, 500 रुपियाँ लिन्छ भने बेलामा टेक्निकल के अरे पाइँदैन, टेक्निसियनहरू आउँदै आउँदैनन्, बिजी छु यताउता भनेर टार्छन्, 400-500 दिनैपर्छ एउटा फ्यान जोड्दाखेरि। भने स्कोप चाहिँ एकदमै राम्रो छ। र भाइ बहिनीहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी यहाँ यो पम्पलेटहरू पनि छोड्दै जान्छौँ र स्कोप एकदमै राम्रो छ। तपाईँहरू अब इलेक्ट्रिसिटी बिना त केही पनि इमेजिन गर्न सकिँदैन नि, अहिले सबै कुरामा छ, जहाँ पनि छ। त्यही भएर यो धेरै लामो समय लिन्न, भाइ बहिनीहरूलाई अब पढ्दाखेरि थकाइ पनि लाग्यो होला। त्यही भएर कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने अरूलाई पनि सोध्नु होला अब यसको स्कोपको बारेमा। प्राइभेट सेक्टरमा पनि हुन्छ, अब अर्ध सरकारी यो ऊ छ नि, अब